रवि लामिछानेज्यूले जितेर जानुभयो, आफू गृहमन्त्री बन्नुभयो, कहिले जनताको घर घरमा किसानको खेतमा पुग्नुभयो, मल दिनुभयो, मलको विषयमा कुरा गर्नुभयो। किसानको छोराले जिताएर देखाउनुहोस्, हामी दिन्छ मल, हामी लाग्छौँ, हामी प्रतिबद्धता गरेर
सुन्नु सुन्नु सर,
तपाईँलाई एउटा कुरा हुन्छ ल, रवि लामिछानेले छापा नहाने भए तपाईँले कसरी मल दिनुहुन्छ?
सर होइन सुन्नु सर,
रवि लामिछानेले सुरुमा उठेर जितेपछि दिए होइन, छापा हाने होइन, काङ्ग्रेसले हान्यो, एमाले हान्यो, माओवादीले हान्यो, कसले हान्यो?
यस्तो रवि लामिछाने, म रवि लामिछानेको सपोर्टर होइन है, रवि लामिछानेको सुन्नु न सुन्नु, म रवि लामिछानेको सपोर्टर होइन।
ल जितेर दियोस्। एमाले कहिले हान्यो? काङ्ग्रेसले कहिले हान्यो? कसले दियोस्? काङ्ग्रेस र एमाले माओवादीले सबै चोरै चोर हो त्यो।
चितवन सुरुमा कृषि सफारी कम्पनीमा सुरुमा पुगे हो फेरि।
रेन्दाले उ गरे नगरोस् त, एमाले भयो नि।
चोर भयो नि, 2 करोड माग्यो, 2 करोड माग्यो, रवि लामिछाने चाहिँ सही हो त?
खै 2 करोड माग्यो दियोस् न, सबुत निकाल्नु न, तपाईँ सबुत निकाल्नु न।
खोइ किन मागेन? भिडियो टेप रेकर्ड हेर्नु भएको छैन? टेप रेकर्ड हेर्नु भएको छैन?
टेप रेकर्डमा हुन्छ ल। तपाईँले म अहिले यसरी बोले, तपाईँले 2 लाखको पैसा माग्यो भनेर म बुझिहालौँ।
अरू के चाहियो त? हो, त्यस्तो खालको प्रमाण हुनु पर्यो तपाईँसँग। प्रमाण भयो भने हाल्नुहोस्, हाल्नुपर्छ। सबैलाई नियम कानुन सबैलाई देशभरि बराबर हो, सबैमा लाग्छ नियम कानुन।
तपाईँको अनि कसरी किसान हो? म किसान हो, म यसरी मल दिन्छु। हो, मल ल्याएर यहाँ राख्नु न।
हो, मल दिने हिजो व्यवस्था बनाएकै, हिजो पनि व्यवस्था बनाएको हामीले हो।
हो, मल लिएर आउनु त यहाँ।
हिजो व्यवस्था बनाएर ल्याउने बेच्ने काम पनि हामीले नै गरे हो, भोलि पनि हामी नै गर्छौँ।
खोइ कुन चाहिँ व्यवस्था गरे? कुन चाहिँ व्यवस्था गरे? पहिला कुन चाहिँ व्यवस्था गरे पहिला भन्नु न, के चाहिँ गर्यो?
हजुरहरूकै सुख दुःखमा हजुर यो सबै खालको व्यवस्था पनि गरे हो।
न बाटो सुन्नु न, न बाटो बनाखा है, तपाईँको टाढीको बाटो हेर्नुहोस्, अहिले त्यो खाल्टा खुल्टी, त्यो खाल्टा खुल्टी बाटो होइन, त्यो हाइवे बाटो।
कहाँको बाटो बनेन हो।
त्यो कुन चाहिँले?
जितेर जाने सांसदलाई तपाईँहरूले भन्न सक्नुभयो, प्रश्न राख्न सक्नुभयो।
काङ्ग्रेसले गर्यो, काङ्ग्रेसले गर्यो, काङ्ग्रेस एमाले गर्यो, माओवादीले गर्यो।
यो कुरा जितेर
फर्स्ट नेता छ त, छ कहाँ छ त?
यो कुरा रवि लामिछानेले राख्नुभयो, तपाईँहरूले राख्नु भएको छ, राख्नु भएको छ, राख्नु सक्नुपर्छ।
फर्स्ट लेखाइनु पर्यो नि।
आफ्नो जनप्रतिनिधित्व आफ्नो कुरा राख्न पाउनुपर्छ।
कसले राख्नु?
हो, राख्नुपर्छ, राख्न पाउनुपर्छ।
माओवादी आयो यहाँ, खोइ माओवादी देखाउनु त ल, फर्स्ट ल्याएर।
होइन, झगडा नगरौँ होइन, हामीले भन्नु खोजेको के भने राम्रो उम्मेदवार चाहियो, किसानको मर्का बुझ्न पर्यो क्या, त्यति हो।
राम्रो हो, जनताको सुख दुःख बुझ्ने उम्मेदवार चाहियो।
हो त्यति हो। यही माटोमा हुर्किएको जितनारायण दाई हाम्रो एकदम राम्रो मान्छे हो, उहाँले यहाँको किसानको मर्का बुझ्नु भएको छ होइन, त्यही भएर मर्का बुझ्ने उम्मेदवार चाहियो भने हो कि हामीले पनि त्यस्तो नराम्रो होइन।
लिने बेला
दिदी के भयो, के समस्या पर्यो
हाम्रो समस्या के छैन सर, सबै छ।
भनिदिनु त, के के हो समस्या?
हामीलाई हरेक चिजको समस्या छ, हामीलाई केही पूर्ति भएको छैन। तर हामीले जति बोल्यो यस्तै हो, हाम्रो केही भएको छैन। हामीलाई अहिले यो मल लिन अहिलेसम्म 3 पटक यो मलको लागि हेर्नु, मेरो पहिला मेरो यति बारी छ, 1-1.5 कट्ठा बारीको लागि 3 पटक मल माग्न, म 3 किलो मल माग्न 3 पटक आइसक्यो। तर म माग्ने त होइन नि, मलको लागि त यस्तो हुन्छ नि, हामी अरूलाई के सहुलियत छ भन्नु छैन। हाम्रो लागि हामीलाई दिएन नेतालाई हामीले भोट कसरी हाल्ने, हाम्रो लागि कोही नेता होइन जस्तो भइसक्यो भन्नुहोस्।
किसानलाई मल दिन नसक्ने नेतालाई भोट किन दिने भन्ने प्रश्न।
अब हामीले कसरी चाहिँ भोट हाल्न सक्छौँ, मायाले बेर्न सक्छौँ? छैन के ठाउँै छ। यो मैले यथार्थ भनेको, जस्ताको जस्तै मेरो कार्ड हेर्न सक्नुहुन्छ, 3 पटक भइसक्यो।
ए मल कार्ड पनि छ तपाईँहरूसँग?
कार्ड छ सर, कार्ड छ, तर मल छैन।
कार्ड छ, मल छैन।
किन भन्दा हामी आउँछौँ, हामी यहाँ आउँछौँ, मल आएपछि मल सक्यो भन्नुहुन्छ, गएर फिर्ता जानु पर्यो, अर्को दिन आयो फेरि त्यही समस्या।
किसानको मर्का
हाम्रो लागि छैन, कसैले सुनिदिनु हुँदैन, हाम्रो कसले सुन्ने
घन्टीलाई पहिला दिएर पठाए, खोइ त दिएको मल दिनु पर्दैन त, जितेर जानेले दिएन मल, हामीलाई जिताएर पठाउनुहोस् न, हामी दिन्छौँ मल।
हो? त्यो त आजसम्म सबैलाई जिताइया हो के सर, कसैले गर्नु भएन
घन्टी
नेताप्रति विश्वासै छैन तपाईँहरूलाई।
हाम्रो लागि कसैको नि विश्वासै भएन, छैन।
किसानको मर्का बुझ्ने उम्मेदवार हुनु पर्यो के, किसानलाई केही आवश्यकता परेको
हामी एकदम रुष्ट भइसक्यौँ।
अहिलेसम्म जानुभयो, जितेर जानुभयो, अगाडि जानुभयो, उहाँलाई पद मात्रै चाहियो, सत्ता मात्रै चाहियो।
हामी अब त्यो दिन घरै बसेर राम्रो बरु के चाहियो।
अरू गरिब किसानको लागि कहिले कुनै आवाज बोले सुन्नु भएको छ? कहिले कुनै आवाज बोल्नु भएको छ?
निर्वाचनको माहौल चितवनमा असाध्यै बढी तातेको छ। यसै सन्दर्भमा नेपाली कङ्ग्रेसले यति बेला गठबन्धनको तर्फबाट घर दैलो गरिरहेको रहेछ। यहाँ नेपाली कङ्ग्रेस बागमती प्रदेश कार्य समितिका प्रवक्ता समेत रहनुभएका तिलक रुवालीजीलाई मैले देखेँ। तिलकजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जितनारायण यो पटक हारनारायण हुँदैछन् भन्ने थाहा पाई पाई पनि निर्वाचनमा धादिङबाट आएर चितवनमा खटिरहनु भएको छ तपाईँ।
प्रश्न यहाँको गलत भयो। जितनारायण जित्छन्, अवश्य जित्छन् र यहाँको अहिलेको निर्वाचनमा यहाँको जनता झुक्किनेवाला छैनन्। जितनारायण श्रेष्ठलाई भारी बहुमतले विजय गरेर पठाउँछन्।
तपाईँको उत्तर चाहिँ एकदम रेडिमेड उत्तर, ठ्याक्कै यहीँ भन्नुपर्छ भनेको कारणले भन्नुभयो जस्तो लाग्यो नि त।
होइन, यहाँको प्रश्न रेडिमेड भयो, मेरो उत्तर रेडिमेड होइन नि।
तपाईँ के कारणले, कुन माहौलका आधारमा, कुन चाहिँ आधारमा तपाईँले जितनारायण जित्छन् भन्ने कुरा बताउनु भयो बताइदिनुहोस् न।
जितनारायण श्रेष्ठ यही माटोमा जन्मे हुर्केको व्यक्ति, एउटा राजनीतिक परिवारको व्यक्ति, कुशल राजनीतिज्ञ, युवा अवस्थामै जनताको धेरै सेवा गरेको व्यक्ति। त्यसो भएको हुनाले चितवनको जनताले आफ्नो माटोको हक हितका लागि आफ्नै माटोमा जन्मेको आफ्नो छोरालाई विजय गरेर पठाउँछन्। यो ध्रुव सत्य कुरा हो।
तिलक रुवालीजी, धादिङबाट चितवनमा जितनारायणलाई जितनारायणै बनाउँछु, जितनारायणजीलाई जिताउँछु भनेर यत्रो आँटका साथमा आउनुभएको छ। यहाँ आउँदा म नेपाली कङ्ग्रेसको प्रवक्ता हुँ भन्ने कुरा बिर्सिएर माहौल हेरेर बताउनु पऱ्यो भने चाहिँ कस्तो माहौल देख्नुभयो?
म प्रवक्ता हो भन्ने कुरा त भनिरहनै परेन। म के छ भने सबै जिल्ला, यो बागमती प्रदेशको 13वटै जिल्लाको निर्वाचनमा पहिला पनि घुमेको, सबै ठाउँको परिस्थिति मैले हेरेको र अहिले के छ भने एउटा त यो चितवन जिल्ला मेरो धादिङ जिल्लाको मेरो आफ्नो जन्मभूमिको बेसी हो, हाम्रो जिल्ला गाउँ हो, हाम्रो यो बेसी हो। धादिङ जिल्लाबाट यहाँ आएर बसोबास गर्ने धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ। उहाँहरू सबैलाई यो कुरा बुझाउनका लागि र उहाँहरूलाई सम्झाउनका लागि पनि हामी यहाँ आएका छौँ कि चितवनको विकासको लागि, यहाँको सबै हितका लागि, सबैको हितका लागि जितनारायण श्रेष्ठलाई उम्मेदवार जो हाम्रो गठबन्धनले बनाएको छ, नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी लगायतका दलहरूले जो साझा उम्मेदवार बनाएको छ, उहाँ एउटा उपयुक्त उम्मेदवार हो, युवा उम्मेदवार हो र सबैभन्दा सशक्त उम्मेदवार हो। त्यस कारणले गर्दाखेरि उहाँको जित सुनिश्चित छ।
यो घन्टीमय बनेको चितवन 2मा तपाईँले जितनारायणले जित्नुहुन्छ भन्नुभयो, आधार के छ?
अहिले घन्टीमय चितवन छैन। यो के हो भने पहिले एउटा मान्छेहरू यहाँका दिदीबहिनी दाजुभाइहरू एउटा भुलभुलैयामा पर्नुभयो, घन्टीको उम्मेदवार साथीको बारेमा पनि धेरै कुरा जान्नुभयो, बुझ्नुभयो। अब यहाँको जनता झुक्किने पक्षमा छैन, एक दुई पटक त भुलचुक हुन्छ नि। त्यस कारणले गर्दाखेरि पहिले उहाँहरू कोही कहीँ कतैबाट झुक्किनु भएको भए पनि अब त्यो गल्ती यहाँको जनताबाट त्यो कमजोरी हुने छैन, किनकि उहाँ घन्टीको उम्मेदवारलाई जिताउँदाखेरि यहाँ फेरि तेस्रो पटक उपनिर्वाचन हुने पनि सम्भावना टड्कारो छ भने यो गर्मी यस त्यो सम्भावना बढी छ।
ए रवि लामिछानेलाई जित्यो भने फेरि अर्को उपनिर्वाचन हुन्छ।
ग्यारेन्टी त नभनौँ, अदालतमा मुद्दा विचाराधीन भएको परिस्थितिमा के छ भने उहाँको उम्मेदवारी, त्यस्तै गरी उहाँको चाहिँ पासपोर्ट र नागरिकता सम्बन्धी इस्यु समाप्त भइ नसकेको अवस्थामा अहिले उहाँलाई जिताएर पठाउने भनेको यहाँको जनताले फेरि पुनः चाहिँ के छ भने अर्को पटक उपनिर्वाचनमा भाग लिने असार साउनमा यस
ए रवि लामिछानेलाई जिताउनु भनेको उपनिर्वाचनको आह्वान गर्नु हो फेरि।
एकदमै ज्यादा सम्भावना त्यो छ। त्यस कारणले गर्दा पनि यहाँ चितवनकै छोरा यही कालिका नगर
यहाँका नागरिकहरू त के भन्छन् भने रवि लामिछानेलाई जितायो भने 2046 साल पछाडिका सबै त्यो भ्रष्टाचारका फाइल खोल्छन्, देश चटाचुट हुन्छ, भ्रष्ट नेताहरू सबै जेल जान्छन्, त्यही भएर रवि लामिछानेलाई जिताउने भन्छन्। त
भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार उन्मूलन गर्ने पक्षमा सधैँ अग्रणी भूमिका खेलेको नेपाली काङ्ग्रेस हो। भ्रष्टाचार निवारण सम्बन्धी ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन पहिला ल्याउने नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार र विकृतिको विरुद्धमा लाग्ने नेपाली काङ्ग्रेस हो र हाम्रो गठबन्धन नै हो। र देशमा
अनि सबैभन्दा भ्रष्टाचारीहरू धेरै भएको पनि त नेपाली काङ्ग्रेस नै हो नि।
अब भ्रष्टाचारी केही नेपाली काङ्ग्रेसका पहिलेका भ्रष्टाचारको आरोप लागेकाहरू त उहाँहरूकै दललाई प्रचार गरेर हिँडेका छन् नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो कुरा बुझ्नु पर्यो कि एक डेढ महिना सत्ता चलाउँदा मात्रै उहाँहरूको गतिविधि के थियो, यहाँहरूले पनि बुझ्नुभएको होला।
राम्रो मान्छे अडाउन नसक्ने स्वर्णिम वाग्ले जस्ता मान्छेलाई पार्टीबाट उछुट्याएर पठाइहाल्ने, त्यसपछि चाहिँ राम्रो छ भन्ने।
गलत हो, गलत हो। स्वर्णिम वाग्लेजीको नाउँ लिनुभयो, उहाँ के छ भने नेपाली काङ्ग्रेसमा योगदान गरेको व्यक्ति होइन, एउटा विज्ञ मध्येको धेरै अर्थविज्ञ मध्येको एउटा विज्ञ हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीले उहाँलाई अलिक चाहिने भन्दा धेरै ठुलो जिम्मेवारी दियो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनायो, सदस्य बनायो र त के छ भने उहाँलाई दिएको जिम्मेवारी उहाँले धेरै बोक्न सक्नु भएन र उहाँमा धेरै महत्त्वाकांक्षा पलायो र उहाँ अहिले के छ भने उम्मेदवार कुनै पार्टीबाट उम्मेदवार बन्न जानुभएको छ। उहाँले एउटा कृतज्ञता देखाउनु भयो, कृतज्ञता देखाउनु भएन। उहाँ एउटा टेक्नोक्राट हो भने, उहाँ विशेषज्ञ हो भने उहाँ विशेषज्ञको भूमिकामा रहनु पर्थ्यो। अहिले निर्वाचनमा एउटा लोकतन्त्रको लागि लडेको व्यक्ति गोविन्द भट्टराई जस्तो लामो समय 45 वर्ष लोकतन्त्रको लागि लडेको व्यक्तिको विरुद्ध त्यहाँ चुनाव लड्न जानुहुन्थेन, उहाँले गल्ती गर्नुभयो।
हस्, समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।